फाइनली कक्षा 10 को सप्लिमेन्ट्रीको रिटोटलको रिजल्ट पब्लिस भइसकेको छ। हो साथीहरू, तपाईहरुलाई मैले भनेको थिएँ दसैँ तिहार छठ लगत्तै आउँछ भनेको थिएँ। हिजो आइतबार तपाईको बन्द थियो, अस्ति आइतबार बन्द थियो, हिजो सोमबार ठ्याक्कै तपाईको फर्स्ट लटको एसईई 2080 सप्लिमेन्टरी रिटोटलको फर्स्ट लटको रिजल्ट आएको छ। यसमा तपाईको कतिको आएको छ भन्दा एक नम्बरदेखि 19,000 समथिङ 19,500 जनाको चाहिँ रिटोटलको रिजल्ट आएको छ। फर्स्ट लटमा चाहिँ 19,500को आएको छ है साथीहरू, यो कुरा बुझ्नुहोला। र त्यसै गरी फर्स्ट लटको रिजल्ट कसरी हेर्ने त्यो कुरा म तपाईँलाई एकछिनमा अन्तिममा भन्छु भने, र अहिले चाहिँ तपाईँलाई को को साथीहरू पास हुनुभयो, पास हुँदा कस्तो खालको आउँछ र सबै कुराहरू म तपाईँलाई देखाउँछु, रिजल्ट पनि तपाईँलाई म देखाउँछु, हेर्नुहोला। भिडियो अलिकति लामो हुनेछ तर अन्तिमसम्म तपाईँले हेर्नुभयो भने सबैको रिजल्ट तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ भन्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। विषयवस्तुमा लानुभन्दा पहिला हाम्रो च्यानलमा अझै पनि तपाईँलाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु, बेल आइकन दबाउनु होला भन्दै म विषयवस्तुतिर लागेँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ रिटोटलिङ सप्लिमेन्ट्री 2080 फर्स्ट लट रिजल्ट भनेको छ, सिरियल नम्बर लेखेको छ, बुक नम्बर र त्यसै गरी symbol number, alphabet, subject code अनि ओजी भनेको तपाईँको ओल्ड ग्रेड हो पुरानो, अनि जिपी भनेको ग्रेड पोइन्ट तपाईँको ओल्ड पुरानै हो, ओजी अनि जिपी भनेको छ। अनि नो रिजल्टमा चाहिँ नो चेन्ज, नो चेन्ज भनेको तपाईँको चेन्ज भएन, कन्स्ट्यान्टै भयो भनेर बुझ्नु होला। चेन्ज भएको चाहिँ उहाँहरू चाहिँ पास हुनुहुन्छ, जो जो साथीहरूको चेन्ज भएको छ उहाँहरू चाहिँ पास हुनुहुन्छ, चेन्ज नहुनेहरू चाहिँ फेल अथवा कन्स्ट्यान्ट, उहाँहरूको जति आएको थियो त्यति नै आएको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब मैले यहाँ तपाईँलाई एउटा एउटा भन्दा एकदमै लामो हुनेछ, 1देखि 19,000 जनाको रिटोटलको रिजल्ट आएको हो। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँको आफ्नो सिम्बल नम्बर हेर्नुहोला, सिम्बल नम्बर सिरियल्ली छ, जो जो साथीहरूको छ उहाँहरूको चाहिँ आफ्नो सिम्बल नम्बर र सब्जेक्ट कोड म्याच गर्नुहोला र अल्फाबेट म्याच गर्नुभयो भने चेन्ज भएको छ भने चेन्ज छ त्यहाँनिर, नो चेन्ज भएकोहरूको पनि त्यहाँ छ। पास हुने, फेल हुने, चेन्ज नहुने सबैको चाहिँ यहाँनिर यदि तपाईँले रिटोटलिङ गर्नुभएको छ भने तपाईँहरूको रिजल्ट चाहिँ यहाँ आएको छ, यो कुरा बुझ्नुहोला। र 1देखि समथिङ 19,500 जनाको आएको छ, एक नम्बरदेखि 19,500 जनाको आएको छ। यस बिचमा को को साथीहरू पर्नुभयो यो कुराहरू चाहिँ तपाईँले आफ्नो यहाँ पहिला हेर्नुहोला, हेरिसकेपछि मात्रै तपाईँहरूले चाहिँ दोस्रो लट वेट गर्नुहोला। दोस्रो लटको पनि तपाईँको चाँडै नै आउँछ, हामी तपाईँलाई नेक्स्ट भिडियोमा जानकारी दिनेछौँ। र यो तपाईँले हेर्नुहोला है, तपाईँले मैले यो भन्दै गर्दाखेरि स्क्रिनसट पनि लिन सक्नुहुन्छ। स्क्रिनसट लिइसकेपछि तपाईँले अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि भिडियोलाई पज गर्दै रोक्दै आफ्नो सिम्बल नम्बर छ कि छैन हेर्न सक्नुहुन्छ। यो कति पेजको छ सुन्नुहोला है, म तपाईँलाई हेर्दै पनि गर्नुहोला सुन्दै पनि गर्नुहोला। कम्ती पनि दुई तिनचोटि मैले भनेका कुराहरू सुन्नुभयो भने सबै तपाईँको मनमा उब्जेका प्रश्नहरूको चाहिँ मैले यसै भिडियोमा जानकारी दिएको छु। तपाईँले 1देखि 377 पेजको छ यो, 1देखि 377 पेजको एउटा पेजमै तपाईँको यत्रो लामो हुन्छ, A4 साइजको, कम्तीमा नि एउटा पेजमा 40-50 जनाको चाहिँ सो गरे हुन्छ रिजल्ट। त्यस कारणले गर्दा 1देखि तपाईँको 377 जनाको चाहिँ 377वटा पेज छ, 1देखि 377वटा पेजमा 19,500 जनाको चाहिँ रिटोटलिङको रिजल्ट पब्लिस भइसकेको छ। फर्स्ट लटको रिटोटलिङको रिजल्ट पब्लिस भइसकेको छ। मैले तपाईँहरूलाई भनेको थिएँ तपाईँको 100% रिटोटलको रिजल्ट अफिस लाग्न साथ आउँछ, किनकि काम सबै सकिएको थियो र मात्र पब्लिस गर्न र डाटा तपाईँको उयसमा हाल्न, कम्प्युटरमा हाल्न अलिक समय लागेको हो, यत्रोजनाको अलिकति समय त लाग्ने नै भयो। त्यस कारणले गर्दा यो 26 गते हिजो बेलुका पब्लिस भएको हो र तपाईँलाई चाहिँ मैले आज बिहानै भिडियो बनाएर चाहिँ सम्प्रेषण गर्दैछु, हेर्दै हुनुहुन्छ। र यहाँ तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भन्दा मैले अलिक छिटो छिटो लगेँ कि जस्तो पनि तपाईँलाई भान हुन्छ भने तपाईँले के गर्नु पर्यो, स्क्रिनसट गर्नु पर्यो, पज गर्नु पर्यो। होइन भने म यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म यो तपाईँको 377वटै पेजको एसईई रिटोटलको फर्स्ट लटको 377वटै पेजको चाहिँ फर्स्ट लटको म लिङ्क राखिदिन्छु। तपाईँले त्यो लिङ्क ट्याक्क थिच्नुभयो भने यो पेजमा आउनुहुन्छ।
आफ्नो सिम्बल नम्बर अथवा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र डाउनलोड गर्नु हो भने 317वटै पेज तपाईँकोमा डाउनलोड हुन्छ र तपाईँले इन ड्राइभमा अथवा त्यहाँ ड्राइभमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, अथवा तपाईँले त्यहीँबाट पनि स्क्रोल गर्दै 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 गरेर आफ्नो सिम्बल नम्बर हेरेर, सब्जेक्ट कोड हेरेर र तपाईँको अल्फाबेट म्याच गरेर हेर्न सक्नुहुन्छ है। मैले यो फास्ट फास्ट देखाउँदाखेरि चाहिँ कतिपय यहाँनिर चाहिँ सो गरेको छैन, किनकि हतार हतार मैले चाहिँ कति लामो छ नि त, यो एकदमै लामो पेजको छ, त्यस कारणले गर्दाखेरि अलिक सो गरेको छैन, कति सो गरेको छ हेर्नु होला। र सबैको रिजल्टहरू चाहिँ यति हो फर्स्ट लटको, र दोस्रो लटको पनि चाँडै नै आउँछ। तपाईँहरू केही दिन मात्र केही दिन उयो रोक्नु होला। र कतिपय साथीहरूले भन्नुभएको थियो पैसा खायो यताउति ह्यान त्यान आएन ढिलो आएन भन्नुभएको थियो नि, मैले तपाईँलाई भनेको थिइनँ। तपाईँको शुक्रबार पनि बन्द, शनिबार पनि बन्द, आइतबार पनि बन्द, सोमबार लाग्यो, सोमबार ठ्याक्कै रिजल्ट आइहाल्यो, 26 गते रिजल्ट आएको यो मिति पनि त्यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ। र ठ्याक्कै तपाईँले मैले भनेकै टाइममा रिटोटलको रिजल्ट आएको छ। कतिपय साथीहरूले ब्याड कमेन्ट गरेको पनि पाएँ मैले, कतिलाई चाहिँ मैले रिमुभ पनि गरिदिएको छु उहाँहरूलाई चाहिँ त्यस्ता कमेन्ट गर्नेहरूलाई, किन भन्दाखेरि उहाँहरू मेरो ठाउँमा बस्नको लागि अयोग्य ठहरिनुभयो, किनकि त्यस्ता शब्दहरू बोल्नुभएको थियो। र जे होस् उहाँहरूको राम्रो रिजल्ट आओस् भन्न चाहन्छु। र धेरै साथीहरूको यहाँ चेन्ज भएको छ है, कति साथीहरूको चाहिँ नो चेन्ज पनि छ। अब 19,000मा कति साथीहरूको नो चेन्ज छ, धेरै साथीहरूको चाहिँ चेन्ज भएको छ। चेन्ज हुने साथीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चेन्ज हुने साथीहरूले चाहिँ अब तपाईँले चाहिँ मार्कसिटहरू तपाईँको कलेजमा आउँछ, त्यहाँबाट लिएर तपाईँ पास हुनुभयो भने कक्षा 11मा भर्ना हुन पाउनुहुनेछ भने। त्यसै गरी चेन्ज नहुने साथीहरूको, जो जो साथीहरूको चेन्ज भएन उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चेन्ज भएन अझै विश्वास लागेन भने चाहिँ तपाईँको अर्को रिजल्ट पनि आउँछ। यानि कि यो सबै आइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले रिचेकिङ गर्न मिल्छ। यो चाहिँ तपाईँको रिटोटलिङको रिजल्ट हो भने रिचेकिङको पनि रिजल्ट आउन अथवा रिचेकिङ पनि गर्न मिल्छ। रिचेकिङ गर्नको लागि अर्को नोटिस यानि कि विज्ञप्ति आउँछ, त्यसको लागि हामी अर्को छुट्टै नै भिडियो बनाउँला। आजको चाहिँ रिटोटलमा जो जो साथीहरू पास हुनुभयो फर्स्ट लटको रिटोटलको रिजल्ट सार्वजनिक भएको छ। 19,500 जनाको रिटोटलको रिजल्ट पब्लिस हुँदै गर्दा धेरै साथीहरूको चेन्ज भएको छ, धेरै साथीहरूको नै अलिकति नो चेन्ज पनि भएको छ। चेन्ज हुने साथीहरूको पास हो, चेन्ज नहुने साथीहरूको कन्स्ट्यान्ट हो, जति आएको छ त्यही भएर त्यति नै आएको कारणले गर्दाखेरि चेन्ज भएन भनेर बुझ्न सक्नुहुन्छ। रिटोटल र रिचेकिङको मिनिङमा डिफ्रेन्स छ। रिटोटल भनेको मार्क्स काउन्ट गर्ने हो। कुनै पनि तपाईँले कपीमा एन्सर लेखे बापत त्यसमा कति नम्बर दिनुहुन्छ सर म्यामहरूले, त्यसको मार्क्स मात्रै टप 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 हेडेडको काउन्ट गर्ने हो भने रिटोटलमा रिचेकिङमा चाहिँ तपाईँको फेरि पुनः चेक हुन्छ, फेरि तपाईँको एन्सर सिट हेरेर कति मार्क्स दिने त्यो कुराहरू चाहिँ रिचेकिङमा हुन्छ। तपाईँहरूलाई अझै तपाईँलाई आफू कन्फिडेन्स छु होइन, म पास हुनुपर्ने विद्यार्थी हो, राम्रो अङ्क ल्याउनु पर्ने विद्यार्थी हो, इनकेस एसईको मिस्टेकले गर्दा म यस्तो भएको जस्तो अझै पनि तपाईँलाई रिटोटलको रिजल्ट आइसकेपछि पनि तपाईँको चेन्ज भएन भने पनि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले रिचेकिङ गर्न सक्नुहुन्छ। रिटोटलको रिजल्ट आइसकेपछि त्यस्तो लाग्छ भने पनि रिचेकिङ गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र सबै कुराहरू बुझ्नुभएको छ। यहाँ कतिपय डाटाहरू सो गरेको छैन, किनकि मैले छिटो छिटो स्क्रोल गरेको कारणले गर्दाखेरि चाहिँ यो सो गरेको छैन र तपाईँहरू नआत्तिनु होला, मैले सो गरेको पनि देखाएको छु। यहाँनिर हेर्नु होला, करिब करिब म अन्तिमतिर देखाउँछु तपाईँलाई एकैचोटि। अब यहाँ सर सारेर समथिङ 19,000 जतिको चाहिँ तपाईँको चेन्ज भएको रहेछ, या सरी 19,000 जतिको चाहिँ 19,500 जतिको चाहिँ रिजल्ट आएको रहेछ फर्स्ट लटमा। त्यसै गरी दोस्रो लटमा पनि आउँछ, तेस्रो लटमा पनि क्रमशः आउँछ। हामीलाई जानकारी प्राप्त भइहाल्छ, तपाईँहरूलाई हामीले हालिहाल्छौँ, यो कुरा बुझ्नुहोला। र पक्कै पनि तपाईँहरू चेन्ज भएको छ, धेरै साथीहरूको राम्रो पाएको मार्क्स आएर पास हुनुभएको छ भन्ने मैले आशा लिएको छु। जो जो साथीहरू पास हुनुभयो उहाँहरूलाई सम्पूर्णलाई बधाई भन्न चाहन्छु। र जो जो साथीहरूको यहाँनिर नाम छैन अथवा चेन्ज छैन, नो चेन्ज भनेर आएको छ, उहाँहरू चाहिँ अझै कन्फिडेन्सको साथ हुनुहुन्छ भने तपाईँले पछि फेरि अर्को नोटिस आउँछ, हामी हाल्छौँ, रिचेकिङ पनि गराउन सक्नुहुन्छ। होइन ठिकै छ, अब 2081 सालमा हुने चैतमा हुने चैत 7 गते हुने एसईमा फेरि दिउँला भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि अन्तिम नै फेरि तयारी गर्नुहोला, रिचेकिङको झन्झटतिर नपर्नुहोला भन्न चाहन्छु। र यहाँ हाम्रो त तपाईँको सिम्बल नम्बर छैन त भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ दोस्रो लटमा आउने सम्भावना छ। पहिलो लटमा चाहिँ तपाईँले यहाँ देखिसक्नुभएको छ 19,334 जनाको चाहिँ फर्स्ट लटमा रिटोटलको रिजल्ट आएको छ भनेर बुझ्नुहोला। भिडियो एकदमै लामो छ तर सबैलाई महत्त्वपूर्ण छ र यो तपाईँको पिडिएफको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर त तपाईँले हेर्न सक्नुहुन्छ। र अथवा तपाईँले होइन हामी नै डाउनलोड गरेर हेर्छौँ कसरी हेर्ने भन्न चाहनुहुन्छ भने तपाईँ मोबाइलको क्रोममा गएर www.sc.gov.np मा गएर अलिकति स्क्रोल गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ 11 नोभेम्बर 2080 सप्लिमेन्ट्री रिटोटल रिजल्ट 2081 7 महिना 26 भनेर आउँछ। त्यसमा तपाईँले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ, यहाँ तपाईँले डाउनलोड गर्नुहोला। क्लिक टु डाउनलोडमा थिचेर डाउनलोड गर्नु र डाउनलोड गरेपछि तपाईँको ड्राइभमा उयो हुन्छ, तपाईँले त्यहाँबाट मजाले घरमा बसेर हेर्न सक्नुहुन्छ है साथीहरू। यो कुरा थियो। र तपाईँले होइन यो झन्झटमा सर्च गर्न आउँदैन के यताउति आउँदैन भने के गर्नु पर्यो, मेरो भिडियोको डिस्क्रिप्सनमा मैले यसको लिङ्क राखिदिन्छु, त्यहाँबाट जान सक्नुहुन्छ भन्न चाहन्छु। हस्त नमस्ते।